गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप कराउन बाँकी छ कि त्यो पनि थाहा छैन।
तर धुरीबाटै करायो।
यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो, त्यसो भन्न पाइएन नि त्यसरी। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि।
राजीनामा आउला भन्न खोज्नुभयो?
काङ्ग्रेसका केही शीर्ष नेता
बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो।
पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो।
पार्टीले
पार्टीले क्लिन चिट दिएको छ नि मान्यज्यू, पार्टीले निर्दोष भन्ने छ।
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईहरुलाई विश्वास छैन भन्न खोज्नु भएको कि अथवा के?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। अब पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नुभयो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो।
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारीको बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेको छ।
मान्यज्यू, त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल भन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ, होइन?
म राजनीतिबाटै राजीनामा दिन्छु, प्रमाणित गरेको खण्डमा उहाँले भन्नुभयो।
सुन्नुहोस् न, यसो नि त सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो, त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नु, के दुश्मनी हो भन्नुहोस् तपाईँको शशाङ्क कोइरालासँग?
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। अब त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
यहाँ त गाडीका कुरा
संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ।
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न सक्छ एउटा कर्मचारीमा।
नैतिक ग्राउन्डमा होइन। यसो कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न, हामीले देख्दा त्यो देख्यो मानौँ, छैन भने
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक रूपमा देखियो सामाजिक
त्यसो भए गृहमन्त्रीले नैतिकता बिर्सेन मान्यज्यू।
अब सरकार सुन्नुहोस् न, सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ, होइन? यो राज्य समुद्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पऱ्यो?
हो
यो सञ्चारकर्मी प्रकाश चन्द्र दाहालका विषयमा के छ तपाईँलाई जानकारी? तिनको पनि घटनाबाट उनीविरुद्ध 6वटा मुद्दा लाग्छन्।
अब तपाईँहरू जस्तो पत्रकारहरूलाई चाहिँ छ पाना भर्न लाउने, अब मिडियाले चाहिँ जो के अरे चाहिँ खिच्नै नपाउने होइन, आन्दोलनका कार्यक्रम जोसुकैको होस् मतलब उसले खिच्नै नपाउने
हो।
चिन्नुहुन्छ प्रकाश चन्द्र दाहाललाई?
हो भनेदेखि त अब यसलाई उत्तर कोरिया मोडलको लोकतन्त्र भन्नु पऱ्यो। त्यसो भए अब प्रकाश चन्द्र दाहालको त्यो सरकारले बिना शर्त त्यो ब्याक लिनुपर्छ।
भनेको मान्यज्यू, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा अहिलेकै गृहमन्त्री तपाईँकै पार्टीका नेताले नैतिकताको पाठ सिकाउनु भयो।
तपाईँहरूले
आज त्यो आफैमाथि जाइ लाग्यो हो कि त्यो पापको घडा आफैतिर फुट्या हो कि यो के हो? यसलाई यसरी बुझ्न सकिन्छ?
होइन, यस्तो छ कलियुगमा चाहिँ त्यस्तो होइन, कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसुखुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ।
पाप धुरीबाट कराउँछ भन्दै यताबाट करायो कि क्या हो?
अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप कराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि।
तर धुरीबाटै करायो।
अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ तपाईँहरूमाथि।
उहाँसँगै जोडेर मान्यजी, उहाँसँगै जोडेर
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के? हो त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई।
त्यो राजीनामा, गृहमन्त्रीको राजीनामा भन्दा पनि तीनजनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे, तपाईँ आफै गलत गर्नुभयो भने।
ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यो।
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोलिदिए हुने, फेसबुकहरूमा नबोलिदिए हुने भनेर उहाँले भन्नुभएको रहेछ। तपाईँ डाइरेक्ट
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन। प्लिज सरी, यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन।
भनेको स्रोत चाहिँ अलिक कमजोर भयो।
यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छैन,
यो धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
अनि डाइरेक्ट तपाईँले सुझाव पनि दिन सक्नुहुन्थ्यो नि त।
मलाई उहाँले गर्नुभएको छैन।
तपाईँको नि स्रोत अनुसारै आएको।
यो 2-3 दिनभित्रमा छैन, अलि अगाडि बिरामी सिरामी हुँदा मान्छे बिरामी हुँदा।
अनि यो तपाईँको सिटामोल काण्डका विषयमा के छ? तपाईँको चाहिँ दुई ठुली भाउजूहरूको चाहिँ भुटानी काण्डको अपार सफलतापछि अब रामशाह पदतिरबाट सिटामोल काण्ड आयो भन्ने छ।
होइन, आजको विषय यो नभएको हुँदा यो विषयमा अर्को दिन हामी छलफल गरौँला। मलाई लाग्छ आजको विषय सकियो।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद। पत्रकार मित्रहरू, तपाईँहरूले चाहिँ अवसर दिनुभएकोमा तपाईँहरूलाई फेरि पुनश्च धन्यवादसहित म बिदा चाहन्छु।
धन्यवाद माननीय।
पार्टीका सांसदहरूले नि राजीनामा माग्दै हिँड्न थालिसके।
हेर्नुहोस्, यस सम्बन्धमा म अहिले माग्न परेको तपाईँहरूलाई नै भनौँला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नुभयो, त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला।
तपाईँले चाहिँ माग्नुहुन्छ कि नै? हजुर,
अहिले चाहिँ नि के छ भने जुन किसिमको घटनाक्रम घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो, राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ र यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वास छु। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
अनि पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त भनेको क्या?
होइन। त्यो उहाँहरूको त्यो के छ भनेदेखि एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न, सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण सशस्त्रीकरणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो हुइप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यसैले
तर हिजो रवि लामिछानेलाई चाहिँ कङ्ग्रेसले जुन खालको व्यवहार देखायो, आज त्यही व्यवहार चाहिँ काङ्ग्रेसलाई किन सह्य भएन भनेर प्रतिपक्षीहरूले बोल्दैछन् माननीयज्यू।
त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही चाहिँ होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिटेको छैन त भन्न पाउनु पऱ्यो, अथवा पिट्या भए पनि क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह
तपाईँको ठ्याक्कै स्ट्रेट फरवार्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो, होइन?
हो। त्यसपछि होइन
गृहमन्त्रीले भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो।
के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मलाई सुन्नुहोस् न, किन भन्ने, मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ होइन, पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि स्वरसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्छ तपाईँहरूले? कि पार्टी नेतृत्वसँग डर छ उहाँ वक्तव्य स्पष्टीकरण दिन जानुपर्ने बुढा नीलकण्ठतिर भनेर? हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त,
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
तीनजना नेता शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र चापागाईलाई बोलाएर, राजेन्द्र पचगाईलाई बोलाएर
राजेन्द्र पचगाई
यो कसैले तपाईँले सुन्नुहोस् कि कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
लिनु पर्यो। हजुर, तर हल्ला छ टाकुरी लाउँदैछ काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यस कारण यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम।
भनेपछि सांसद खोसिँदैन होइन कि गृहमन्त्रीको राजीनामा मागेकै भरमा।
कसले सांसद खोज्ने? यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता
तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
तिनैजना प्रत्यक्ष निर्वाचित हुन् फेरि
डराउनु छैन।
जस्तो मान्यज्यू, अब 15 गते
तिनैजना।
त्यो तपाईँले एकदम ठिक
राजावादीहरूको घटना आइरहेको छ र तपाईँहरूले गणतन्त्र दिवस मनाउने
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुहोस्, टिप्पणी गर्नुहोस्।
हेर्नुहोस्।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ?
एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो।
माइक त बोल्दै
त्यो
तपाईँ एउटा पुरानो नेता हो, परिपक्व नेता हो, त्यसमा दुई मत छैन। तर अहिलेको गृहमन्त्रीको कदम हेर्ने हो भने एउटा सञ्चारकर्मी जसले भिडियो खिचेको थियो, म नामै गिटार भनिदिन सक्छु, प्रकाश चन्द्र दाहाल, नेपाल पुकार च्यानलको चाहिँ सञ्चालक, उहाँमाथि अहिले 6वटा मुद्दा छ। सङ्गठित अपराध, राज्य विरुद्धको कसुर,
मुद्दा चल्या त सुन न, कानुनी प्रक्रियामा चलेका
ज्यान मुद्दा पनि छ।
ज्यान मार्ने उद्योग, उपद्रो,
मुद्दा सम्बन्धमा म कुनै टिप्पणी गर्दिनँ, तर पत्रकारको हक अधिकार र उनीहरूको अखण्डतालाई चाहिँ नि सुरक्षित गर्नुपर्ने स्थिति आयो भने म जहिले पनि तपाईँहरू पत्रकारको साथ आउँछु।
भिडियो खिचेकै भरमा अरू कुनै दोष छैन उनको।
अब यो चाहिँ केस के हो मैले बुझौँ,
तपाईँले गृहमन्त्रीलाई आह्वान गर्नुहोस् यो भएन भनेर।
हस्, धन्यवाद।
आवश्यक पऱ्यो भने गरौँ हामी है त।
ल हस् हस्, धन्यवाद दाइ।